निकै तामझामका साथ उपनिर्वाचनमा होमिएका दलहरूलाई हालको परिणामले झस्काएको छ। इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमाले आफ्नो विरासत कायम राख्ने अवसर जुटेको छ भने बझाङमा कंग्रेसको सिट खोसेको छ। बझाङ प्रदेशसभा 1 मा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी 11,613 मतका साथ निर्वाचित हुनुभएको छ भने निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका अभिषेक सिंहले 11,346 मत प्राप्त गर्नुभएको छ। एमाले र कंग्रेसको मतान्तर हेर्दा प्रतिस्पर्धात्मक नै देखिएको छ। इलाममा एमाले, माओवादी केन्द्र, नेकपा विप्लवको गठबन्धन रहेको थियो भने नेपाली कंग्रेस एक्लै निर्वाचनमा होमिएको थियो। दलबल र उत्साहका साथ प्रतिनिधि सभा उपनिर्वाचनमा होमिएको रासोपाका लागि भने यो निर्वाचन निकै महँगो परेको छ। गृहमन्त्री, श्रममन्त्री, शिक्षा मन्त्री, खेलकुद मन्त्री हुँदै पार्टीका सांसदहरूको बास इलाममा हुँदा पनि मतदाता टसमस नहुँदा रासोपाका लागि टाउको दुखाइको विषय बनेको छ। यता कंग्रेसका सांसद रामहरि खतिवड़ाले एमालेको गठजोडले केही प्रभाव पारे पनि पार्टीको मतमा कुनै फरक नदेखिएको दावी गर्नुभएको छ।
लोकतन्त्र भनेको जनताले मतदान पद्धतिबाट आफ्ना प्रतिनिधि छान्ने पद्धति हो। पद्धति अझ विकसित भएर जाओस्, थर्काएर तर्साएर राजनीति गर्ने पद्धति अन्त्य होस् भन्ने हाम्रो चाहना थियो। अर्को के पो भन्नुहुन्छ भने हामी अलिकता यो बेमौसमी चटकदार पार्टीहरूसँग केन्द्रित भयौँ, जसको जनतासँग भन्दा पनि एकचोटि चटक देखाउने काम मात्र थियो। हामी पनि अलिकता भ्रमित भयौँ, चटकेहरूले चटकै देखाउँछन् कि भनेर चटकेलाई त जनताले ठिक पारिसके। नेपालको राजनीतिमा डह्रो पार्टी भनेको कांग्रेस हो, त्यसपछि एमाले नै हो। कहीँ कांग्रेस आउला, कहीँ एमाले आउला, अहिले पनि त्यही देखिएको छ।
उपनिर्वाचनमा रास्वपा प्रतिस्पर्धाको तहमा समेत आउन नसक्दा उसको आगामी भविष्य अँध्यारो सुरुङतर्फ मोडिएको राजनैतिक विश्लेषकहरूको तर्क छ। राज्य शक्तिमै पदासीन रहेको रासोपाले इलामेली जनताको मन जित्न नसक्नु पछिल्लो समय आएका विभिन्न काण्डहरू र स्वयं उम्मेद्वारको कमजोरी रहेको आकलन गरिएको छ। निश्चित लक्ष्य, उद्देश्य र गन्तव्यलाई खुलाउन नसक्दा समेत रासोपालाई समस्या निम्तिएको हो। राजनैतिक विश्लेषक जैनेन्द्र जीवनले अपेक्षित परिणाम आएको बताउँदै रास्वपा खहरे जस्तै रहेको तर्क गर्नुभयो।
अरूलाई गाली गर्ने, स्टन्ट देखाउने, पब्लिस्ट कुरा गर्ने, अरूभन्दा भिन्न भन्ने, भिन्न त केही पनि छैन। अरूलाई अनैतिक बन्न, कांग्रेस एमालेलाई भ्रष्ट बन्न, अनैतिक बन्न यतिका वर्ष लाग्यो, उहाँहरूको त सुरुदेखि नै त्यस्तो देखिन्छ। त्यो गरेर चाहिँ हुँदैन। अनि त्यसको लागि चाहिँ सधैँ म हेर्छु सामाजिक सञ्जालमा काङ्ग्रेसलाई गाली गरेको छ अहिले चाहिँ धेरै जसो। अब त्यो के भन्दैन, त्यसरी अर्कालाई अहिले गाली गरेर मात्र हुँदैन। बुझ्ने मान्छेले ओपन सोसाइटीमा त सबैले वाच गरिराखेका हुन्छ नि। सञ्चार माध्यम फ्री छ, तपाईँहरूले चाहिँ नि अनेक किसिमको कुरा ल्याइरहनुहुन्छ, सूचनाहरू ल्याइरहनुहुन्छ, मान्छे विश्लेषण गर्छ, सचेत जनमत छ, पोलिटिकल्ली कन्सियस मान्छे छन्, बोल्ने स्वतन्त्रता छ।
नेकपा एमाले भने इलामको विजयोन्मुख अवस्था स्वाभाविक रहेको दावी गरिरहेको छ। नेपाली जनताले मुलुकको विकास र समृद्धिको पक्षमा एमाले डटेर लागेकाले विश्वास गरेको स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले बताउनुभयो।
दलहरूले पनि यदि तपाईँको चाहिँ नयाँ भिजन र नयाँ पुस्तालाई वास्तवमा अगाडि सार्दाखेरि हुन्छ भन्ने खालको एउटा सङ्केत पनि हो। तपाईँको चाहिँ सामाजिक आर्थिक परिवर्तनको विषयमा हो र त्यस पछाडि तपाईँको चाहिँ नयाँ अनुहारहरू र नयाँ जेनेरेसनलाई तपाईँको चाहिँ अब राजनीतिमा पदार्पण गर्नुपर्छ भन्ने र हामीले त्यही हिसाबले पनि इलाममा जुन हाम्रो चोइस रह्यो पारिवारिक विरासतको रूपमा भन्दा पनि यो वास्तवमा लोकतान्त्रिक व्यवस्थामा जोसुकै भए पनि अन्ततोगत जनताबाट टेस्ट हुनुपर्ने व्यवस्था भएको हुनाले यद्यपि तपाईँको चाहिँ कुनै परिवारको सदस्य भए बापत उसले राजनीति नै गर्न मिल्दैन, उसले राजनीतिमै आउन मिल्दैन भन्ने कुरा त भएन।
अहिलेको मत परिणामले स्थापित पुराना राजनैतिक दल नेकपा एमाले र कंग्रेसप्रति जनताको भरोसा कायमै रहेको, तर यी दलहरूले पटक पटक जनतालाई झुक्क्याइरहेको प्रतिबिम्बित गरेको देखिन्छ। मुलुकका लागि दुईवटा पार्टी प्रणाली नै सबल रहेको सन्देश पनि यो उपनिर्वाचनले दिएको छ। रासोपाका लागि भने आगामी यात्रा अन्धकार जस्तै बनेको छ।